चाहिँ गाउँमा चाहिँ एकदमै धेरै जग्गा जमिन थियो। जग्गा जमिन चाहिँ कस्तो भनेदेखि फेरि हाम्रो चाहिँ कस्तो खालको ठाउँ छ भने एकदमै घमाइलो ठाउँ छ कि, घमाइलो ठाउँ छ। त्यहाँ चाहिँ नि के अरे दुई सिजन कमाइ चाहिँ दुई सिजन हुने होइन। अब खेतीमा त अब तिन सिजन हुन्थ्यो। एउटा हाम्रो त्यस्तो खेती छ कि जुन ठाउँमा चाहिँ कति धान फल्ने क्या, धान पनि फल्ने, मकै पनि, अनि फेरि हिउँदमा पनि, अनि तिन कमाइ हुन्थ्यो। त्यहाँ चाहिँ कहिले खाली हुँदैन।
र हाम्रो चाहिँ अब सबै परिवारहरू यहाँ हाम्रो घरमा सेलिब्रेट गर्दैछौँ।
ल दसैँ सुरु भयो, गार्डन क्लिन पनि सकियो। अब चाहिँ दसैँ मान्नु लागि यहाँनिर मासु भुटेर दुईजनाले दसैँ
ह्याप्पी दसैँ। हामी चाहिँ द प्यालेसमा आइसकिसकेको छौँ र पार्किङ पनि गरिसकेको छौँ र the palace चाहिँ कहाँ देखिन्छ, यता छ। अब हामी निस्किन्छौँ है। 5:30 बजे 25 मिनटमा आइपुग्यौँ। हामी एकदमै टाइममा हिँड्छौँ होइन?
एकदम टाइममा।
आज मात्रै आज टाइममा आइपुग्यौँ।
आज चाहिँ एकदम समय आइपुग्यो, नत्र भने मिनिमम 1 hour 2 hour late.
हामी चाहिँ फाइनली the प्यालेसभित्र पसिसकेको छौँ, बाहिर देख्न सक्नुहुनेछ। अनि सबै टेबल चेयरहरू चाहिँ खाली छ किनभने पाहुनाहरू आउन बाँकी नै छ। हामी चाहिँ अगाडि आएको किन भन्दाखेरि म कार्यक्रमको आज प्रस्तोता हो अनि अलिक अगाडि आएर बुझ्नुपर्ने हुन्छ मैले के कसो बोल्नुपर्छ भनेर। अनि बुझ्दैछु, हेर्दैछु होइन। अनि हाम्रो दाई अनि टेक्निसियन दाईहरूसँग चाहिँ म गफ गरिरहेको छु के कसो गर्ने भनेर। अनि अब एकछिन उहाँहरूसँग गरेको कुराकानी यहाँहरूले सुन्न सक्नुहुनेछ। हामी चाहिँ कहाँ छौँ भन्नुहोस् न, हामी कहाँ छौँ भन्नुहोस् न।
अहिले हामी चाहिँ प्यालेसमा छौँ, अल्डरसटको।
अनि आज चाहिँ
आज चाहिँ आइडिया फर वर्ल्ड हाम्रो छ एउटा कम्पनी, त्यसको चाहिँ हाम्रो सफ्ट लन्चिङ प्रोग्राम हुन्छ। हाम्रो पार्किङ, रियल इस्टेट, त्यसपछि ब्याङ्क लन्चिङ प्रोग्राम हो आज। अब केही समयमा सुरुवात हुँदैछ। हामी गेस्टहरू कुर्दैछौँ। हाम्रो निर्धारित समय अब करिब करिब सुरु हुँदैछ।
म चाहिँ पहिलो व्यक्ति यहाँ आउने,
आज फर्स्ट टाइम होला होइन?
फर्स्ट टाइम।
फर्स्ट टाइम आज टाइममा आएको है हामी।
ल ठिक छ त।
ए होइन, केही पर्दैन। कार्यक्रमको मजाले तयारी भइरहेको छ र अहिलेसम्ममा चाहिँ हाम्रो पाहुनाहरू आउने क्रम जारी छ। अब केही क्षणमै सबैजना पाहुना आइसक्नु भएपछि चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ र अहिले चाहिँ कार्यक्रम सुरु भइसकेको छ। म चाहिँ के के बोलिरहेको छु, एकैछिनमा कार्यक्रम सम्पन्न पनि हुन्छ।
उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै मैले नाम छुट्याएको धेरै सायद व्यक्तिहरू पनि हुनुहुन्छ होला होइन, किनभने मलाई चाहिँ धेरैजनाको नाम अलिकति थाहा नभएको कारणले गर्दा पनि मलाई नाम भन्दा चाहिँ उच्चारण गर्दा चाहिँ केही गल्तीहरू तपाईँहरूले पाउनुभयो होला। सायदै यो गल्तीलाई सानो लिएर मलाई माफ गरिदिनुहुन्छ होला भन्ने पनि आश गरेको छु।
कार्यक्रम सकिसके पश्चात चाहिँ हामी खाना खान्छौँ अनि घर लाग्छौँ। घर लाग्दा चाहिँ 1 बजिसकेको छ र एकदमै बाहिर चाहिँ हुस्सु लागिरहेछ। ड्राइभिङ गर्ने मान्छेलाई नि गाह्रो भइरहेछ। गाह्रो छ हजुर, गाह्रो छ।
आउन। आज फेरि द प्यालेसमा आएको छौँ हामी र आज पनि यहाँ विशेष केही छ, केही विशेष केही छ, त्यही भएर आइरहेछौँ।
के छ आज चाहिँ?
के छ भनेर चाहिँ यता आउनु।
ए।
यो कमर्सियल स्ट्यान्डर्डको रहेछ। त्यो हुने बित्तिकै बेलायतमा प्रड्युस भएको।
कोदोको सुडोको भने जस्तो तपाईँको जहाँ पनि सुडोको भने जस्तो कोदोको भन्दाखेरि चाहिँ त्यो गोराहरूले पनि कोदोको कोदोको भन्दो रहेछ बेसिकली होइन। अनि त्यस कारण चाहिँ कोदो चाहिँ एकदम एकैचोटि तपाईँको चाहिँ एउटा ब्रान्डिङमा आइहाल्यो क्या।
अनि त्यसले हामीलाई चाहिँ धेरै नै मद्दत पुग्यो कि अब कोदोको रक्सी जो तपाईँको चाहिँ आधिकारिक रूपमा त्यो पनि युकेमा हामीले चाहिँ लन्च गर्न सफल भएका छौँ।
द प्यालेसको यो सानो हलमा चाहिँ कोदोको रक्सीको लन्च कार्यक्रम भइरहेको छ र लन्च कार्यक्रम भइसकेपछि चाहिँ अतिथिहरूलाई चखाउने कार्यक्रम भइरहेको छ। सबैजना चियर्स गरिराख्नु भएको छ। अब खाइसकिसके पश्चात चाहिँ रिभ्यू कस्तो दिनुहुन्छ त्यो पनि एकछिन सुनौँ है त।
ल तपाईँसँग नि
होइन, केही छैन।
मेरो भ्लगमा स्वागत छ दाजु।
Thank you बहिनी, thank you.
हाम्रो चाहिँ एनआरएनको अध्यक्ष हाम्रो दाजु हुनुहुन्छ र उहाँ भर्खरै यहाँ रक्सी चाखेर गन्थन गरेर गन्थन मन्थन सकेर आउनुभयो।
हो,
अब रक्सीको बारेमा त के भन्नै पर्यो, कस्तो लाग्यो अनेस्ट रिभ्यू दिनु होला है।
ओके। र अनेस्ट रिभ्यू भन्दाखेरि चाहिँ होइन, नेपालमा हामी सानोमा बच्चामा चाहिँ होइन चोरेर खान्थ्यो कि चाख्थ्यो अनि झाप हुन्थ्यो कि होइन, त्यस्तै खालको फिल भयो मलाई चाहिँ होइन।
हजुर हजुर हजुर,
टेस्ट चाहिँ केही फरक छैन, नेपालको कोदोको जस्तै छ।
हस् धन्यवाद।
Thank you बहिनी, thank you.
Thank you दाजु।
चेस प्रकाश।
चेस।
ए हजुर हजुर, ठिक छ।
ल कसले फर्स्टमा खान्छ त्यो चाहिँ डन।
कसले छिटो सक्ने? ल उहाँको जित भयो यसमा चाहिँ।
ए उहाँ नै डन हुँदो रहेछ। तपाईँ त मान्छे हेर्दा मात्रै डन रहेछ नि, साँच्चीको त उहाँ हुँदो रहेछ नि त।
थोरै खान्छ। म रातो पिरो
गाउँमा चाहिँ
तर स्वादको बारेमा
फेरि
गाउँमा पनि
भन्नुहोस् न त, कस्तो लागेको नि यहाँलाई?
खाइसकेर फेरि केही छैन भने।
एकदम कोदोको रक्सी ट्याक्कै म गुल्मी जन्मेको, गुल्मीमा हाम्रो गाउँ बस्तीमा मगर समाजहरू सबै सँगै छ कि, त्यो कारणले मैले कोदोको रक्सी टेस्ट गरेको थिएँ, मिठो लाग्यो।
हजुर।
युकेमा आएर पनि आज यो उद्घाटन अथवा यो समारोहमा रक्सी टेस्ट गर्नु पाएँ, खुसी लाग्छ एकदम।
यो क्यारे हजुरले फर्स्ट टाइम यो कोदोको रक्सी खान चाख्नु पाउनुभयो?
कोदोको चाहिँ फर्स्ट टाइम, अरू रक्सी त खाइरहेको थिएँ।
आफूलाई कतिको भाग्यमानी ठानिराख्नु भएको छ अहिले?
कोदोकै रक्सी खाँदा त ठुलो भाग्यमानी ठान्ने कुरो भएन नि, यो रक्सी नै हो होइन, लाग्छ अथवा मातिन्छ, विभिन्न गलत काम पनि गर्छ नि रक्सी खाएर मान्छेले, राम्रै मात्रै छ भन्न पनि मिल्दैन।
हो
रक्सी त मान्छेको लागि हानिकारक चिज पनि त हो नि।
हो, अवश्य।
तर हामीले कस्तो रूपमा लिन्छौँ भने यसलाई चाहिँ इन्जोय गर्ने, दुःख पऱ्यो भने रक्सी खाने, खुसी भए पनि रक्सी खाने, जागिर पाइयो रक्सी खाने, जागिर गयो रक्सी खाने, श्रीमती पहिलो गयो रक्सी खाने, अर्की ल्याए फेरि खाने, त्यो लफडा छ के रक्सीको कुरा लामो छ,
खाने रक्सी खाने, फेरि रक्सी खाने। हो, तर जुनै पनि परिस्थितिमा रक्सी नै चाहियो नि त, यो चाहिँ ठुलो कुरो होला।
खानै चाहियो। र अब कोदोकै खाँदाखेरि त ठुलै डिभोर्सै भएकोले पनि मजाले कोदो खाने भइहाल्यो, 24 घन्टा खाने।
त्यो पनि छ, फेरि पनि रक्सी नै खाने।
यो चाहिँ आज यो कोदोको यो उद्घाटन भएको छ। यो चाहिँ खासै हामी नेपालमा गाउँमा हुँदा पनि तिन पानी एकदमै पानी त्यो पारेर पाएसँगै चाहिँ तातातै रक्सी पनि हामीले खाने गरेको थियौँ।
हो।
अब चाहिँ मलाई एकदम त्यस्तै गाउँकै याद आयो। यो चाहिँ स्वादमा खासै त्यति डिफ्रेन्स छैन, जस्ट 100% चाहिँ नै भन्न पनि मन पराउँछु मैले चाहिँ। त्यो चाहिँ राम्रो छ एकदमै, धेरै पछि खाएँ, तर मैले दोस्रो पटक हो चाहिँ युकेमा तपाईँको झन्डै साउथ इस्ट लन्डनमा चाहिँ एउटा मगर सङ्घको प्रोग्राममा चाहिँ उहाँहरूले आफैले घरमै पारेर कोदोको रक्सी हामीले जस चखाउनु भएको थियो।
अच्छा। हो।
त्यति बेला एकदमै आएको थियो भने अलिक धेरै वर्ष भयो, 5-6 वर्ष अगाडि खाएको थिएँ। अहिले फेरि 5-6 वर्ष पछि खाँदा पनि कोदोको टेस्ट चाहिँ एकदमै प्योर टेस्ट छ, राम्रो छ।
हो।
यो तपाईँले गर्नुभएको यो राम्रो शुभ काम चाहिँ यो अवश्य राम्रै हुनेछ। त्यस कारण चाहिँ शुभकामना छ तपाईँहरूलाई भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। अनि
अनि यसमा चाहिँ मजाले यो चाहिँ प्योर कोदोको जस्तै गाउँघरमै नेपालमै बनाएको जस्तै, किनभने हामी त अलिक खाइराख्ने मान्छे पनि पऱ्यौँ होइन, त्यही भएर मलाई चाहिँ टेस्ट पनि थाहा छ है होइन।
हो, भनेपछि हजुर घरमा अब भाइसँग बसेर यो यसो रमाइलो गर्ने साँझमा अर्थात् विकेन्डमा होइन, फुर्सदमा यसो यसलाई तपाईँले हजुरहरूले घरमा पनि पिउनको लागि चाहिँ तपाईँले एकदम सही ठहर्नुभयो होइन?
हो, म आफै पनि पारेर पनि खान्थेँ घरमा होइन, यहीँ पनि।
हो हो।
तर अब चाहिँ मैले पार्ने झन्झट भएन, मैले यो कोदोको रक्सी आफै अनलाइनमा किनेर खान सक्छु। र मैले मात्र होइन, मैले मेरो घरमा आउने पाहुनाहरूलाई उहाँहरूलाई एउटा सत्कारको रूपमा दिन पनि सक्छु। अनि पाहुना गएको बेला अब अहिले दसैँ पनि आयो होइन, दसैँमा चाहिँ अब किन अरू ब्रान्डको रक्सी लाने, हाम्रै कोदोको रक्सी लाने नि होइन, सगुनको रूपमा हाम्रो त लाने चलन छ।
एक्सलेन्ट। हो, हाम्रै हो नि।
अनि मेरो लागि चाहिँ अहिले यो समयमा चाहिँ एकदमै बेस्ट भयो, पाहुना जाँदा सगुन बोक्नको लागि पनि मलाई चाहिँ एकदमै धेरै, म चाहिँ एकदमै खुसी छु।
वा, तपाईँले चाहिँ एकदम राम्रो पोइन्ट ल्याउनु भयो होइन। कोसेली, हाम्रो सगुन कोसेली लाने चलन छ नि त, अनि यसलाई त्यस हिसाबबाट नै प्रयोग गरियो भनेदेखि झन् राम्रो एउटा
हजुर।
सौगात भयो, आफ्नो नेपालीपन भयो।
सौगात भयो हाम्रो। तपाईँले भने चाहिँ आफ्नै नेपालीपन, आफ्नै प्रडक्सन होइन, कति राम्रो।
हजुर हजुर,
धेरै धेरै धन्यवाद सबैजनालाई।
धन्यवाद।
सर्वप्रथम सबैजना आउनुभएकोलाई धन्यवाद दिन चाहन्छु। अब यस अभियसली आजदेखि चाहिँ हामीले अब अफिसियली लन्च गऱ्यौँ। अघि बहिनीले भन्नुभएको जस्तै योभन्दा अगाडि चाहिँ हामीले पाइलट फेजको रूपमा चाहिँ अनलाइन मात्रै थाहा हुने साथीभाइहरूलाई मात्रै, एउटा सीमित सर्कललाई मात्रै चाहिँ उपलब्ध गराएको थियौँ। त्यसको अर्थ चाहिँ हामीले अगेन त्यही कुन किसिमको स्वाद चाहिँ सबैमा ठिक बस्छ भनेर गरेका थियौँ। अब अहिलेको जुन हामीले यहाँ ल्याएर आज दिएको प्रडक्ट चाहिँ प्रायः सबैले त्यही मन पराइदिनु भएको छ। त्यो हिसाबले अब हामीले यसलाई चाहिँ आजको दिनदेखि चाहिँ भनौँ, अब भोलि पर्सिदेखि नै नहोला, तर आजको दिनदेखि चाहिँ यसलाई हामीले सबै बजारमा चाहिँ पाउने गरी, युकेको बजारमा पाउने गरी चाहिँ हामीले चाहिँ यसलाई उपलब्ध गराउने कोसिस गर्छौँ।
मैले चाहिँ यहाँनिर 6 बोतल प्याक गरी दिनुभएको छ। ठ्याक्कै कार्टुनमा चाहिँ 6 बोतल जाने रहेछ। अब यो लगेर म चाहिँ घरमा जान्छु। अनि त्यसपछि अर्को चाहिँ यो चाहिँ 3 पाने चाहिँ यो चाहिँ मलाई चाख्न दिनुभएको छ। यो चाहिँ म घरमा गएर चाख्छु, तपाईँहरूलाई पनि देखाउँछु अनि रिभ्यू तपाईँहरूलाई पनि दिन्छु। अब सबैजना जाने क्रम छ। यो चाहिँ ए हो, हस् नमस्ते।
भेट्दै गर्नु खुसी लाग्यो है।
हस्, तपाईँलाई पनि भ्लगमा ल। ल यो बोक्नुहोस् त तपाईँ, अब म त बोक्नु सक्दिनँ। ल बोकेर अब जाउँ गाडीमा। ल हस्, हामी जान्छौँ ल दाजु, हामी जान्छौँ है। हस् नमस्कार। हुन्छ, फोनमा कुरा गरौँ ल दाजु। रक्सीको कार्टुन बोकेर कोही कोही मान्छे अगाडि अगाडि बढिराखेको अवस्था छ। ला हाम्रो त गाडी यहाँ छैन त, हाम्रो गाडी त कति टाढो छ, अघि त पार्किङ थिएन नि त यहाँ। हाँसेको हेर न, अब चाहिँ रक्सी खानु पाइने हो भनेर।
ए धेरै किन ल्याएको बुढी?
कसरी लाने हौ दसैँमा? अब के अनि अरू रक्सी किन्न त यहाँ हाम्रै नेपाली प्रडक्ट हुँदा हुँदै
ठिकै छ।
अरू किन्नै पर्छ, हामीले लानै पर्छ। अझै यतिले पुग्दैन, फेरि म अनलाइनमा मगाउँछु, अनलाइनमा पाइहाल्छ। कहाँ छ हौ गाडी? जहिले राति राति हिँडाइ हुन्छ है बुढाबुढीको। अब चलो घर चलो। अब चाहिँ हामी घर जान्छौँ होइन बुढा?
घर जाने अब।
अब हामी घर जान्छौँ है। अनि म चाहिँ अब गाडीमा बस्दा बस्दा एडिट गर्दै जान्छु, किनभने भोलिको भ्लग छ, घर गएर भ्याइँदैन, फेरि घर गएर अरू काम पनि छ। अनि अब यो कोदोको रक्सी हामीले लगिसकेको छौँ दुईवटा, एउटा ठुलो एउटा सानो है, कोदोको रक्सी र तिन पानी। भोलि हामी, आज त अब अलिअलि खाइयो खाना त, तर मजाले चाहिँ भोलि बुढाबुढी बसेर खान्छौँ।
त्यसको
सो तपाईँहरूलाई पनि देखाउँछौँ। See you guys. हाम्रो चाहिँ दसैँ सुरु हुँदैछ है। अनि घरभित्र चाहिँ हामीले सफा गरिसक्यौँ, त्यो चाहिँ हामीले भिडियो चाहिँ खिचेनौँ है। अब यता बाहिर खनेको चाहिँ बुढाजीले खिच कि खिच भनेर खिच्दैछु।
होइन हौ, यो हामी
गार्डन सफा गर्दैछौँ। अनि गार्डनको यहाँ टमाटर थियो, टमाटर सबै फ्याँकेको है।
गार्डन सफा
अनि यता आलु, ए बुढा आलुहरू पनि खन्ने निकाल्नु ल, त्यहाँ आलु छ, त्यहाँ निकाल्नु पर्ने छ।
यहाँ कत्रो निक्लेछ,
अनि यस्तो छ, अब अहिले चाहिँ यस्तो छ है, अझै झ्यासहरू सबै सोर्दा यस्तो भएको, अघि योभन्दा जङ्गल थियो।
त्यहाँ कत्रो निक्लेछ। अब
अनि अब भरे भइसकेर चाहिँ कस्तो हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। दसैँ आउँदैछ नि होइन बुढा?
एकदम दसैँ आइरहेको छ है, म चाहिँ बिजी छु यार।
अब चाहिँ सबै बोल्दै भ्लग बनाउने जिम्मा चाहिँ मैले बुढालाई दिएको छु, त्यही भएर अब सबै बोल्ने काम चाहिँ बुढाले गर्नुहुन्छ। कति बोल्नुहुन्छ कति बोल्नुहुन्छ तपाईँहरू आफै हेर्नुहोला।
भुइँमा टमाटर यो हामीले चाहिँ खानु नभ्याएर अब चिसो लागेपछि यस्तो हुन्छ कि यो फेरि
यो टमाटर चाहिँ गाडेको हामीले, यो खानै सकेन, चिसो लागेर आफै मऱ्यो अनि फ्याँकिदिएको।
अब खानै नभएर है सब्जी सबै भुइँमा झऱ्यो है, यस्तो भयो नि त हौ। यहाँ अलिकति फेरि युकेमा चाहिँ चिसो सुरु भएपछि चाहिँ है टमाटर सबै कालो भएर झर्छ कि, त्यसले गर्दाखेरि यो झरेको टमाटर हो। अब यसपछि चाहिँ हामी अबको 5-6 महिना फेरि यहाँनिर हरियो सब्जी सुरु हुन्छ एकदम टन्ने। 5-6 महिना 1-2 महिनामा सब्जीहरू फेरि पलाइसक्छ यहाँनिर। यहाँ यो माटो, युके माटो चाहिँ एकदमै राम्रो मलिलो छ अनि जे लाए छिटो हुन्छ कि।
र हाम्रो आलु खन्ने क्रम जारी छ।
ए यसपालि चाहिँ ठुल्ठुलो आलु भएन, फल्न त फलेछ कि तर ठुलो भएन, किन धेरै धेरै मल भयो क्या, धेरै मल भन्दा पनि नहुँदो रहेछ, किन माटो एकदमै फस्को भयो है।
आलु खासै फलेन।
मलै मल त थिएँ ए किन हुनु कि एउटा बोट
ए यहाँ पनि छैन बुढा खनेको, यहाँ
उता ए उता फल फल ठुलो फलेछ तर मसिनो, यो चाहिँ सायद मसिनो फल्ने खालको आलु होला है, नबढ्ने खालको होला।
पो त कत्रो ठुल्ठुलो थियो नि त। खै त्यस्तो त नहुनु पर्ने हो।
टेस्ट फेरि कस्तो मिठो छ नि, पक्का माथि लेखमा फलेको जस्तो छ कि टेस्ट चाहिँ। अनि आलु पनि यति भएछ है, अलिकति खन्नु बाँकी छ। यहाँको आलु चाहिँ यस्तो हुन्छ है हजुर। अनि तर अलिक यहाँ के मिलेन कि त्यति साह्रो त भएन खास, यहाँ चाहिँ धेरै हुनुपर्ने, एकदम धेरै भएछ त्यति साह्रो भएन। तर हामीलाई चाहिँ दसैँको लागि चाहिँ इनफ, साह्रै मसी चाहिँ गरेको छैन, ठुल्ठुलो मात्रै पाएको चाहिँ। तर अझै त्यहाँ छ अझै यो रातो आलु चाहिँ पक्का ठुल्ठुलो हुनुपर्ने, यो चाहिँ एकदमै यसले बढ्ने अवसर पाएन, किनभनेदेखि चाहिँ अलिक धेरै खोक्लो माटो भएर होला। यसलाई चाहिँ अलिकति हुनुपर्ने, यो चाहिँ यति भएछ अनि चाहिँ यति। ए हेर्नुहोस् त यो ब्रिक पनि यहाँ त डेढ आलु हेर, यहाँ त केही नरोप्ने हेर्नु, त्यत्तिकै पाखामा यस्तो फलेको। ओहो ए यो चाहिँ एक दाना चाहिँ उछिटेर बाहिर गयो कि एउटा बोटमा हेर्नु त कति धेरै यहाँ अझै पनि हुनसक्छ। यो चाहिँ त्यत्तिकै पाखामा फलेको है, युकेमा आलु चाहिँ यसरी पाखामा फल्छ क्या, कुनै पर्दैन। ए त्यत्तिकै पाखामा ब्रिकको उसमा चाहिँ फलेको यस्तो हुन्छ। ए डेढ यहाँ त पुरा लसुनहरू उम्रेछ नि त हौ, लसुन उम्रेछ। यो यता बिचबिचमा चाहिँ भएको है, ए लसुन पुरा उम्रेछ। यसलाई चाहिँ जोगाएर म बिचमा गोड्दैछु। ए यो चाहिँ झार भनेको छ नि अस्ति मैले उखालेको, तर यसो राम्रो हेर्दा पो। ए यो चाहिँ लसुन चाहिँ यसरी उम्रिँदैछ यहाँ बिचबिचमा। यो चाहिँ फेरि एप्पलको बोट हो। मेरो फ्युचर प्लानिङ चाहिँ यहाँ एप्पल र एउटा पियरको बोट छ। यो चाहिँ यो पछाडि ठुलो कन्फर्म गर्दा पनि यो दुइटा चाहिँ म राख्छु, किनभने मलाई घर छेउछेउमा के अरे फलफुलको बिरुवा मनपर्छ। ओहो भन्दा पनि एउटा झन्डै खनी पठायो नि त हो। ए तर पुरा रहेछ नि त हौ यहाँ त, यो लसुन चाहिँ पुरा उम्रेको रहेछ। ए युकेमा हुन्छ सबै नै हुन्छ, नफल्ने चाहिँ केही नै छैन। बर्र जतासुकै उम्रेको छ यो त, माटो हुनुपर्छ। यो पछाडि चाहिँ म अस्ति अर्को हाम्रो घरमा चाहिँ खरानी गरेको थिएँ कि, खरानी ल्याएको छु, खरानी सबै म यहाँ लाइन्छु खनिसकेर चाहिँ। खरानी एक बोरा छ हेर्नु यार, खरानी एक बोरा। यो चाहिँ अर्को घरको मैला फाल्नु त्यो चाहिँ करिब करिब एक ट्रक डढाएको चाहिँ एक बोरा खरानी आएको छ। त्यो खरानी चाहिँ फेरि यहाँ लाइन्छ। यो खरानी लगाएको खरानी फेरि कस्तो हुन्छ भने किराहरू आउँदैन। यहाँ किरा किन आएको छैन भने त यो लसुन गर्दा बनाएको छ, लसुन रोपेको ठाउँमा चाहिँ किरा आउँदैन। यहाँ हाम्रो गार्डन चाहिँ यस्तो भइसक्यो है। हेर अब यो चाहिँ अर्को नेक्स्ट फेज सब्जीको लागि अब तयारी भयो। यहाँ यो चाहिँ पदेना हो। यो पदेना चाहिँ हेर्दाखेरि यति सिम्पल छ कि, अनि सिम्पल किसिमले यो चाहिँ के अरे उ पनि हुन्छ होइन, के अरे रोप्नु पनि सिम्पलै सकिन्छ, तर यसको चाहिँ यति नै महत्त्व रहेछ क्या। अनि किन चाहिँ मैले यसलाई सेभ गरेको भनेदेखि अस्ति मलाई कोरोना लाग्दाखेरि चाहिँ मैले चाहिँ यसको झोल खाएँ कि, हुन त अब यसको झोलले राम्रो हुन्छ भनेर खाएको, जस राम्रै भयो। अनि अर्को चाहिँ यसको मेन ऊ चाहिँ मान्छेले चिनेको छैन होला, यसलाई चाहिँ यसको पातलाई चाहिँ पानीमा भिजाएर राख्यो भने घरमा झिँगा आउँदैन रहेछ। यसको चाहिँ यति नै राम्रो ऊ चाहिँ यो रहेछ है। पदेना चाहिँ कतिलाई अब थाहा छैन है, मलाई एकजना साथीले भनेर गरेको है। यो राखेपछि झिँगा चाहिँ परपर भाग्दो रहेछ, किनभने हामीले घरमा मासु खाइन्छ है, मासु राख्दाखेरि चाहिँ मासु खाँदा चाहिँ अति झिँगा आउँछ क्या कहिले कहिले। त्यसरी यो राखेपछि कुनै झिँगै आउँदैन। यसको विशेषता चाहिँ यस्तो रहेछ पदेना। यदि तपाईँहरूलाई पनि त्यस्तो समस्या छ भने चाहिँ यो पदेना चाहिँ त्यस्तो काम गर्छ। यो चाहिँ भन्नु छ भने दर्शकहरू, यो चाहिँ मल बनाउने हो, कम्पोस्ट मल। यसमा लगाएर चाहिँ यसरी घुमाउने, यहाँ लाउने, यसरी घुमाएपछि चाहिँ यो अटोमेटिकली यहाँ चाहिँ कम्पोस्ट मल बनिन्छ है। घाँस फुस लगायो है, के त्योहरू लगायो, यहाँ लगाएर यसरी घुमाइदिने हो। घुमाइदिएपछि चाहिँ आफै पेलिन्छ भित्र, पेटभित्र भएर। यो चाहिँ गुराँस हो। यो करिब करिब 5 से 6 वर्षको हो। यो चाहिँ पहिला म बस्दाखेरि त्यो घरबाट सर्दै सर्दै ल्याउँदाखेरि यो स्टेजमा आइपुग्यो है। यो गुराँस पनि खास अहिले फुल्ने बेला त होइन, तर फुल्नुको लागि यसले अहिले राम्रो पाकेले गर्दा फुल्नु लागि चाहिँ पुरा कोपिला लागिरहेछ। फुल्ने सिजन होइन। र पहिला चाहिँ हाम्रो उसमा थियो, के अरे गमलामा थियो। गमलाबाट चाहिँ हामीले चाहिँ अहिले चाहिँ यसलाई चाहिँ अलिक ठुलो भएकोले गर्दाखेरि अब सर्दैन होला, यहीँ राखौँ पर्मानेन्ट भनेर हामीले चाहिँ यो गार्डनमा रोपेको छ है नेक्स्ट इयर। अनि यो चाहिँ गदावरी हो। अब तिहार पनि आउनु लाग्यो, यसले तिहारको सङ्केत दिँदैछ है। फुल्नुलाई एकदम रेडी छ, तिहारमा एकदम रेडी हुन्छ। तर अब दुःखद कुरो चाहिँ के छ भने युकेमा तिहार अलिक त्यस्तै छ, त्यस्तै मानिन्छ, त्यस्तै छ। अब यहाँनिर आज दसैँ सम्झना यो भइहाल्यो। गार्डन रेडी। यो सयपत्री फुल हो।
बुढाको यो चाहिँ अलिक यस्तो तान्ने बेला भएछ। राइट now चाहिँ यस्तो भयो है हाम्रो गार्डन। म चाहिँ बाहिर सफा गर्दैछु अहिले चाहिँ। पुरै दसैँ लाग्दैछ, सफा बनाउनु पर्यो नि हौ। अब मेरो बुढाले चाहिँ यस्तोहरू के के ल्याउँछ ल्याउँछ के, घर सफा गर्यो फेरि यस्तो कहिले कहाँदेखि ल्याएर राख्नुहुन्छ है। यस्तो बिल्डरको बुढी हुनु चाहिँ साह्रो रहेछ, घर चाहिँ कहिले सफा हुँदैन। सफा सबै क्लिन गर है। अघि के के त्यो पनि घरको भित्ता बाहिर फोटो खिच्नुहुन्छ। गरौँ ल। मेरो लग्नु पर्छ क्या। ए सरसफाइ गरिसकेँ है। एक खालको क्या अब दसैँमा हुन्छ नि यस्तो झाडु फाल्ने, अब यस्तो गरिराखिन्छ गर्नु त दसैँमा मात्रै गर्ने त होइन, तर अब दसैँ आयो अनि दसैँमा हामी गर्दैछौँ है भन्ने खालको। अब
फिल भइरहेछ नि त। अनि त्यो भएपछि चाहिँ खुसी लागिरहेछ। र हाम्रो चाहिँ अब सबै परिवारहरू यहाँ हाम्रो घरमा सेलिब्रेट गर्दैछौँ। उता बुलकोटबाट हाम्रो सासू ससुरा, आमा बुवा, भाइ बहिनी, नानीहरू, अनि यता हाम्रो नजिकैबाट देवर देउरानी, नानीहरू सबै आउँदै हुनुहुन्छ टिकाको दिन, टिकाको अघिल्लो दिन है। अनि अब जेठो पाएको बुहारी परे म है, त्यही भएर गर्नै पर्यो, आफ्नो कर्तव्य पुरा गर्नै पर्यो।
सिनियर भएर सबैलाई काम आउन सक्छ।
म त अराउँछु। अब त्यो दिन त अब सबैजनाले अनि अब नअराए पनि गर्नुहुन्छ नि, सघाउनुहुन्छ नि। तर अब के काम हुन्छ र, त्यो भाँडाकुँडा धुनु त्यो काम त के होइन, आफूले खाएको प्लेट धुने त के काम हो र, त्यस्ता काम त कति गरिन्छ गरिन्छ भनेर भन्नु पर्यो।
त्यो मैले पर झोला लाउन।
ल आइयामै
ल दसैँ सुरु भयो, गार्डन क्लिनिङ सकियो। अब चाहिँ दसैँ मान्नलाई चाहिँ यहाँनिर मासु भुटेर दुईजनाले दसैँ मनाउनु पर्छ। मासु भुटेर हाम्रो तरकारी यस्तै छ है, ग्रेभीवाले है। दसैँ चाहिँ यसरी मनाइँदैछ है ग्रेभीवाले। अब ग्रेभीवाले भयो किनभने सजिलो।
बुढाले चाहिँ मासु पनि के हो छैन हौ, के हो अब त मासु पनि यहाँ बाहिर पकाएर रेडी गर्नुभयो। यो चाहिँ भातसँग खाने हो, सितन पनि हुन्छ है बुढा, धुवा भयो।
दुइटै हो यो ग्रेभी छिटो भयो।
ओके ल जाँदै गर्नु ल। सबै क्लिन भइसकिसकेको छ, मजाले दसैँलाई स्वागत हामी गर्दैछौँ। खोर्सानी चाहिँ यसपालि खास भएन, यहाँनिर भित्र राखिसकेँ कन्जर्भेटिभमा, किनभने बाहिर चाहिँ एकदमै जाडो हुन थालेर। अब यो अलिअलि दसैँभरलाई चाहिँ पुग्छ जस्तो छ। यो चाहिँ लट्टेको साग है। अब खाना मासु पाक्दैछ, त्योभन्दा अगाडि चाहिँ अब हल्का सितन चिरिप्प खानु पर्ला जस्तो छ, दसैँ मनाउनु पर्यो है। यस हामी चाहिँ फाइनल्ली है सबै कामहरू सकेर, सरसफाइ सकेर होइन,
सबै सकेर
अनि सपिङहरू पनि गरेर है, सबै देखाउनु चाहिँ हामीले सकेनौँ, तर पनि सबै काम सक्यौँ आज। अनि अहिले चाहिँ अब मी टाइम होइन, अब चाहिँ बुढाले खाना, म सपिङ गर्नु जाँदा चाहिँ बुढाले यो पकाउनु भयो। अनि मासु चाहिँ अब भातसँग पनि खाने हो यो होइन, यत्तिकै त खाने होइन। अनि झोल पनि छ नि त, त्यही भएर हामी चाहिँ एक दुईवटा चाहिँ अलिअलि जति खान सक्छौँ, किनभने हामी दुईजना मात्रै छौँ, कति खान सक्छौँ खाने, त्यसपछि भातसँग हामी खाने। भात अचार तरकारी सबै रेडी भएको छ। अनि टक्कसँगले अस्ति मैले लिएर आएको थिएँ एक कार्टुन है, यो चाहिँ हिजो पनि चिरिप्पो खायौँ हामीले आउने बित्तिकै, किनभने यो हामीले टेस्ट गरिसकेको थियौँ। यो चाहिँ प्योर कोदोको रक्सी, अब यो तपाईँहरूलाई थाहा छ कि छैन, थाहा छैन भने सर्च गर्नु होला इन्टरनेटमा है।
यो चाहिँ एकदमै छिट्टै नै युकेमा सुरु भइरहेछ, सुरु भइसक्यो।
सुरु भइसक्यो, तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ है। अर्डर चाहिँ अनलाइन अर्डर हो है। अनि त्यसपछि यो चाहिँ चाखेको छैन, ए होइन हामीले त चाखिसक्यौँ, तर मजाले चाखेको छैन। यो चाहिँ 3 पाने यहीँ लेखेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले, 3 पाने।
तिन पाले, तिन पाले।
यो चाहिँ पकेटमा टक्क लगाएर खाँदै हिँड्ने पनि मिल्ने है, तर ड्राइभ गर्ने मान्छे चाहिँ नखानु होला।
यसको चाहिँ एकदमै धेरै अल्कोहल धेरै छ होइन, 60% छ यसको चाहिँ।
60% अल्कोहल छ होइन। यो चाहिँ यस्तो
यसले चाहिँ
तिन पानी अब भन्ने बित्तिकै एकदमै कडा भन्ने त तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। यो खोल्नुहोस् त, यो चाहिँ हामीले खोल्दैछौँ अहिले।
यो चाहिँ खोलेको छैन, खोलेको
थोरै मात्रै खान्छौँ किनभने लाग्छ है।
तिन पानी।
तिन पानी र अब हामी चाहिँ तिन पानी खाएर झ्याप चाहिँ नहुनु है बुढा,
अलिक थोरै मात्रै यति
यति मात्रै ल, किनभने हामीले खाना पनि खाएको छैन है। यो चाहिँ अब बन्द गरौँ है। अब चियर्स गर्नु त।
चेस ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
यो पनि टेस्ट गर्नु त, त्यो मात्रै सासै लाउनु।
सासै फेर्न।
ल यो चाहिँ बाहिर आगोमा
यो चाहिँ बुढाले पकाउनु भएको है मासु, सुँगुरको मासु। धनियाँ हाल्नु बिर्स्यो त है। मिठो छ। आगोमा पकाएको चाहिँ छुट्टै टेस्ट हुन्छ क्या। बोल्नै नसक्ने हौ।
कस्तो कडा छ है।
यो रक्सीको पारखीहरूलाई त एकदमै धेरै मनपर्छ है। अनि अरू रक्सी त खाइन्छ नै होइन, ब्रान्डेड रक्सीहरू खाइन्छ, तर यो रक्सी खानुको मजा नै बेग्लै छ, किनभने यो रक्सीमा चाहिँ आफ्नोपन छ, तिन पाने।
ल तिमी चाहिँ बोल्दै है, म चाहिँ खाँदै गर्छु। ल तिमी बोल्ने काम मान्छे।
अनि अर्को कुरा, तपाईँहरूले ट्याप ट्याप मनी सेन्डबाट, ट्याप ट्याप सेन्डबाट चाहिँ पैसा पठाउँदै हुनुहुन्छ कि हुनुहुँदैन, पठाउनु होला है। अनि एकछिन अब अर्को भ्लगमा चाहिँ यो हप्ता कसले लकी ड्रबाट 250 पाउन्ड प्राप्त गर्नुभयो म देखाउँछु, भन्छु उहाँ को हुनुहुन्छ, लकी मान्छे को हुनुहुन्छ। 100 भन्दा माथि पठाउने मान्छे मात्रै हो है। तपाईँहरूलाई अघिल्लो भ्लगमा सबै भनेको थिएँ, छैन भने हेर्नु होला। यो चाहिँ मनी ट्रान्सफर हो। ट्याप ट्याप सेन्ड भनेको चाहिँ युकेबाट सजिलो नेपाल चाहिँ पैसा पठाउनको लागि
नेपालमा चाहिँ वर्ल्ड वाइड हो, वर्ल्ड वाइड हो एउटा
यो चाहिँ एप हो है। एकदमै सजिलो, एकैछिनमा पैसा तपाईँहरूको आफन्त साथीभाइहरूले पाउन सक्नुहुन्छ।
संसारको कुना कुनामा तपाईँहरू आइएमई खोज्दै कहीँ जानै पर्दैन, घरमै बसेर
आफ्नै मोबाइलबाट।
आफ्नै घरमा बसेर तपाईँले आफ्नै फ्यामिलीलाई जतासुकै वर्ल्डमा पुर्याउन सक्नुहुन्छ। यो कडा रहेछ, त्यसले गर्दाखेरि यो ट्याप ट्याप पनि चलाउनु होला।
अनि अब अर्को हप्ता चाहिँ, यो हप्ता होइन अर्को हप्ता चाहिँ लकी ड्रबाट 1 तोला सुन प्राप्त गर्न सक्नुहुन्छ है।
लक्की होइन
100 वा 100 भन्दा माथि पठाउने जो पनि
विनर लक्की
यो ट्याप ट्याप चलाउनु हुने प्रयोगकर्ताहरूले चाहिँ जित्ने मौका पाउन सक्नुहुन्छ। सो पैसा पठाउन नबिर्सनु हुन। पैसा पठाउन भन्दा पनि तपाईँहरूको पैसा पठाउने नै हुन्छ प्रायः हाम्रो नेपालमा सबै आफन्तहरू हुनुहुन्छ होइन। अझै दसैँ खर्च त झन् पठाउनै पर्छ होइन, त्यही भएर है। अनि अब अर्को भ्लगमा चाहिँ अब टिकामा चाहिँ अब हाम्रो सबै परिवारहरूको ग्यादरिङ हुन्छ होइन। अनि हामी धेरैजना हुन्छौँ सायदै। अब कसरी हामी मनाउँछौँ त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ अर्को भ्लगमा। अनि तपाईँहरू पनि दसैँहरू मनाउँदै आफ्नो आफन्तहरूसँग भेटघाट गरेर खुसी मनाउँदै हाम्रो भ्लग पनि हेर्दै गर्नुहोला है। अब अरू हामीले खाएकोहरू देखायौँ भने चाहिँ एकदमै लामो हुन्छ होइन, त्यही भएर आजको भ्लग चाहिँ हामी यतिमा टुङ्ग्याउँछौँ। भन्नु तपाईँ।
भन्दै यस अघि हामीले स्टार्टिङ गार्डनदेखि बिहानै उठेर गार्डन गऱ्यो। गार्डन पछाडि सबै साफसफाइ गरिसकेर मैले बाहिर पकाएँ आगोमा। अनि यिनी चाहिँ टाउन गएर सपिङ गरेर आउनुभयो। अहिले चाहिँ हामी पाकेर अब भयो र
छ ल,
यो गर्दाखेरि यो पनि तयारी भयो खाइसक्यो। त्यसले गर्दाखेरि दर्शकहरूलाई हाम्रो फेरि वान सेकेन्ड ह्याप्पी दसैँ। अनि हजुरले ट्याप ट्याप चलाउनु होला, इमर्जेन्सी पैसा नेपालमा पठाउनु पऱ्यो भने चलाउनु होला, यो नयाँ आएको फेसिलिटी चलाउनु होला। हजुरले संसारको कुनामा ट्याप ट्याप माध्यमबाट एकदम सुरक्षित साथ तपाईँको पैसा पुग्नेछ, चलाउनु होला भन्दै आजको भ्लगबाट हामी बिदा हौँ है।
आजको भ्लगबाट हामी बिदा हुन्छ। अब नेक्स्ट भ्लगमा चाहिँ हाम्रो सामूहिक परिवारसँगको दसैँ मनाएको भ्लग हेर्न सक्नुहुनेछ कन्टिन्युली। अनि
Please like, कमेन्ट, सब्सक्राइब गर्नु होला।
अहिलेसम्म सब्सक्राइब गर्नुभएको सब्सक्राइब गर्नु होला। Thank you so much. Happy Dashain, Vijaya दशमीको धेरै धेरै शुभकामना, सबैजनालाई धेरै धेरै माया।
Happy Dashain.
नमस्ते, फेरि भेटौँला।
Good bye.